विद्यार्थी भाइ बहिनीहरू, म महेन्द्रनगर कञ्चनपुरको जिल्ला प्रहरी कार्यालय अगाडिबाट हामी लाइभमा छौँ र अहिले यहाँ थुप्रै भाइ बहिनीहरू लिटिल बुद्ध एकाडेमीबाटदेखि लिएर थुप्रै भाइ बहिनीहरू अस्ति मात्र भएको घटना सम्झना भट्ट बहिनीलाई गरिएको मर्न बाध्य पारिएको घटना बाहिरिएको थियो र उहाँको न्यायका निम्ति यहाँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ जम्मा भएर न्यायका निम्ति चाहिँ उनीहरू आवाज उठाइराख्नु भएको छ। सम्झना भट्ट बहिनी जो कलिलो उमेरमै पारिवारिक शोषणको दमनमा रहेर पारिवारिक दमनको कारणले गर्दा मर्न बाध्य परिएकी थिइन्। कुटपिटको अवस्था सिर्जना भएर उहाँलाई चाहिँ मर्न बाध्य पारिएको स्थिति उहाँको एसएमएसहरू र फेसबुकको वालहरूबाट चाहिँ प्रशस्त रूपमा देख्न सकिन्थ्यो। सोही न्यायका लागि विद्यार्थी भाइ बहिनीहरू स्वतस्फूर्त रूपमा आज बिहानैदेखि यो जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा आएको देखिन्छ। यहाँ विद्यार्थी भाइ बहिनीहरू सम्झनालाई न्याय दे न्याय दे भन्दै न्यायको लागि चाहिँ अगाडि बढिराखेको देखिन्छ। यहाँ सम्पूर्ण साथीहरूले देखिराख्नु भएको छ। बहिनी सम्झनाको न्यायका लागि र सम्झना भट्टको न्यायका लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सडकमा आइसकेको स्थिति छ र उहाँलाई सम्पूर्ण परिवारको मिलमत्वमा विवश हत्या अथवा मर्न बाध्य पारिएको स्थिति हो। यो न्यायका निम्ति लिटिल बुद्ध एकाडेमी कञ्चनपुरका भाइ बहिनीहरूले गरेको यो सङ्घर्ष, दुःख र उहाँका निम्ति न्यायका निम्ति गरेको यो कार्यप्रति म हार्दिक आभार प्रकट गर्दछु। सम्पूर्ण लिटिल बुद्ध एकाडेमी परिवारप्रति कृतज्ञता व्यक्त गर्दछु। अरू ठाउँबाट पनि विद्यार्थी भाइ बहिनीहरू यसरी जम्मा हुँदै गरेको देखिन्छ। यहाँ लिटिल बुद्धकोबाट सुरुवात गरेको यो आन्दोलन। सम्पूर्ण परिवारसहित पारिवारिक दमन र मर्न बाध्य पारिएको कुरा बाहिरिएपछि बहिनीले आत्महत्या गरेको अवस्था थियो र सोही कुरामा उहाँहरूले न्यायका निम्ति चाहिँ उहाँहरू आज सडकमा हुनुहुन्छ।